नेपाली रेडियो, नेपाली आवाज।
रेडियो सगरमाथा FM 102.4 megahertz.
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K Pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा FM 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा श्रवण दृष्टिविहीन बाबुका आमा गोमा थापासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गोमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार है। हजुर, मेरो नाम गोमा थापा, मेरो छोरा सौरभ थापा।
यहाँको विस्तृत परिचय दिनुहोस् न।
अहिले मेरो छोरा 27 वर्षको भयो र अहिले खास एक वर्षदेखि बाल व्यवसायमा गइरहेछ।
यहाँको बाबु श्रवण दृष्टिविहीन हुनुहुन्छ भनेको आँखा पनि देख्नुहुन्न, कान पनि सुन्नुहुन्न।
हजुर, आँखा पनि देख्दैन, कान पनि सुन्दैन। अब हामीलाई यसमा चाहिँ धेरै समस्या छ हजुरको।
बाबु यो समस्या चाहिँ कसरी भयो?
मेरो बच्चा चाहिँ अब जम्मा 6 महिना मात्रै पुगेको, 7 महिना लाग्दाखेरि निकालेको हो अपरेसन गरेर।
हजुर
हजुर, मेरो चाहिँ अब समस्या कसरी भयो भने अब उहाँ हस्पिटलमा धेरै राख्नु पर्यो, वेट कम भयो।
हजुर,
अब जम्मा 750 ग्राम मात्रै थियो यो बच्चा।
जन्मिँदाखेरि?
हजुर हजुर, अनि एनआइसियुमा अनि आइसियुमा राख्दा राख्दा ऊ 4-5 महिना चाहिँ उसो हस्पिटल राख्नु पर्यो। हस्पिटलमा राख्ने क्रममा चाहिँ उसको अब अक्सिजन नदिई अब यो झन् बाँच्ने कुरै भएन। अक्सिजन दिने क्रममा चाहिँ उसको चाहिँ अब अक्सिजन दिँदाखेरि चाहिने भन्दा बढी अक्सिजन उसको आँखाबाट गएर आँखा पुरै ड्यामेज भयो। त्यसपछि आँखा र दिमागको र कानको नसा जोइन हुन्छ अरे, अनिखेरि यो नसा पनि सुक्दै जाँदो रहेछ।
हजुर। भनेपछि बाबुले जसले यहाँहरूले चाहिँ 6 महिनामा निकाल्नु पर्यो अपरेसन गरेर, त्यसपछि सानैमैदेखि नै नसुन्ने हुनुभयो र नदेख्ने हुनुभयो।
हजुर हजुर, 6 महिना पुरा भएर ठ्याक्कै महिनाले चाहिँ 7 महिना टेक्यो, तर अब दिनले चाहिँ 6 महिना त्यस्तो बच्चा हो। उसलाई रगत मात्रै उसलाई 10 चोटि दिनु परेको, सानो बच्चामा एकदम रगतको कमी भयो, धेरै धेरै दुःख भयो उसलाई पनि, हामीलाई पनि धेरै दुःख भयो। अब यसलाई त धेरै हस्पिटलमा राख्नु पर्यो, कहिले कता कहिले कता धेरै गरेर बल्ल बल्ल 1.5 वर्ष 2 वर्ष हुँदाखेरि 3-4 किलो वेट भयो। वेटै बढाउन नसकेर अनिखेरि पछि हुँदा हुँदा उसको धेरै इम्प्रुभ हुँदै गयो अनि धेरै राम्रो हुँदै गयो। पछि चाहिँ अब नर्मली बच्चाहरू जस्तो वेट बढ्यो, पछि अलि राम्रो भयो। तर अब उसको 6-7 वर्ष भएपछि उसलाई स्कुल खोज्न थालेको, स्कुल कहीँ पाइएन हजुरको।
बाबुले सुन्न नसक्ने र बोल्न पनि अब सुन्न नसकेपछि बोल्न सकिँदैन, त्यसपछि आँखा पनि नदेख्ने अवस्था चाहिँ तपाईँहरूले हस्पिटलबाट घर ल्याएपछि नै थाहा पाउनुभयो कि कहिले थाहा पाउनुभयो?
हजुर हजुर, हामीले चाहिँ अब यो सुन्दैन र देख्दैन भनेर भन्ने कुरा चाहिँ जम्मा त्यही 6-7 महिना हुँदाखेरि थाहा पाएँ। उसले कुनै रियाक्ट नगर्ने अनि के पनि तलमाथि नहेर्ने, त्यसो भएर 6-7 महिना हुँदाखेरि थाहा पायौँ।
त्यो थाहा पाउँदा यहाँलाई कस्तो अनुभव भयो?
अनि
यहाँ त आमा हुनुहुन्छ होइन, पहिलो पटक बाबुले चाहिँ आँखा पनि देख्दो रहेछ, सुन्न पनि सक्दो रहेछ भन्ने कुरा थाहा पाउँदाखेरि तपाईँलाई तपाईँको परिवारले गर्ने व्यवहार, तपाईँको छरछिमेकले, समाजले गर्ने व्यवहार कस्तो थियो?
हजुर,
आफूलाई कस्तो अनुभव हुन्थ्यो?
अब अनुभव भन्दा पनि मलाई अब यस्तो भयो, बच्चा यस्तो भयो, कसरी यसलाई अब गर्न सकेला कि नसकेला भन्ने चाहिँ भयो। अब हुन त अब बच्चाहरू त्यस्तो भएपछि घर परिवार वरतिर परतिर छिमेकीहरू सबैको व्यवहार अलिक फरकै हुँदो रहेछ।
परिवारमा को को हुनुहुन्छ?
हाम्रो चाहिँ अब अहिले बाबु हुँदाखेरि त उसको हजुरबुवा हजुरआमा पनि होइसिन्थ्यो। अहिले हाम्रो त ठुलै परिवार हो, हामी 4 जना दाजुभाइ, मेरो बुढा हस्बेन्ड चाहिँ कान्छो हो। हाम्रो त परिवार त ठुलै हो। अहिले चाहिँ खासै भन्नुपर्दा अब मेरो दुईवटा छोरामा एउटा छोरा बुहारी अनि बुढा म र मेरो यही कान्छो छोरा हो। ठुलो बाबाहरू पनि हुनुहुन्छ 3 जना, ठुलो मम्मीहरू दाइ दिदीहरू सबै हुनुहुन्छ हुन त अहिले, हजुरबा र हजुरआमा चाहिँ हुनुहुन्न।
सुन्न नसक्ने र बोल्न नसक्ने अनि त्यसपछि आँखा नदेख्ने भएको अवस्थाभन्दा अगाडि यहाँले कोही यस्तै बाबु जस्तै अवस्था भएको व्यक्ति भेट्नु भएको थियो?
थिएन। मैले त फर्स्ट टाइम अब आफूलाई परेर बल्ल थाहा भएको। मैले चाहिँ यस्तो ब्लाइन्डहरू चाहिँ भेटेको थियो, आँखा नदेख्ने भेटेको थियो। खास अब आँखा पनि नदेख्ने, सुन्न पनि नसक्ने, बोल्न पनि नसक्ने, अब के पनि गर्न नसक्ने, यो चाहिँ देखाएको थिएन।
श्रवण दृष्टिविहीन बाबुलाई स्याहार सुसार गर्दा कस्ता कस्ता चुनौती आए यहाँलाई, उहाँलाई अगाडि बढाउनको लागि? किनभने उहाँले कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न, बोल्न पनि सक्नुहुन्न भनेपछि त उहाँलाई बाबु यता आऊ भन्न पनि मिलेन होइन?
हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई हुर्काउनलाई चाहिँ यहाँले के के गर्नुभयो?
अब म त एउटा गृहिणी पनि, अब हुन त मैले पनि काम गर्थेँ पहिला, अब पहिला पढाउने यताउति काम गर्थेँ। अब यो बच्चाले गर्दा काम छोड्नु पर्यो, अनि अब काम छोडेर यो बच्चा हेरेर बस्नु पर्यो एक नम्बर। अर्को नम्बर फेरि अब यहाँ बच्चा यस्तो भइसकेपछि हस्पिटल लाने ल्याउने समस्या भयो। अब फेरि यहाँ अब घर व्यवहार तलमाथि भयो। अब आफन्तहरू बाहिरको मान्छेहरू सबैले हेर्ने नजरिया चाहिँ अलिक फरक हुँदो रहेछ, अलिकति कस्तो अलि नराम्रो खालको नजरले हेर्ने त्यस्तो पनि हुँदो रहेछ। हुन चाहिँ यो बच्चाहरू यस्तो भइसकेपछि त्यहाँमाथि अब बच्चाहरू हुर्काउँदा हुर्काउँदा जाँदा जाँदा जाने क्रममा 4-5 वर्ष 6-7 वर्षको बच्चा भयो। अब जहाँ गए पनि बोकेरै लानुपर्ने, बोकेरै ल्याउनु पर्ने भएपछि मलाई एक ठाउँबाट अर्को ठाउँमा जानै धेरै गाह्रो हुन्थ्यो कि। अनि अब कसैले निम्ता गरेर बोलायो भने पनि अब जाने कि नजाने, गयो भने यो बच्चा नि बोकेर जानुपर्ने भयो, त्यस्तो हुन्थ्यो, गाह्रो हुन्थ्यो। कति कुरा चाहिँ मैले बहाना गरेर मलाई ज्वरो आएछ, मलाई सन्चो छैन, म आउनु सक्दिनँ पनि भन्थेँ है, जानमुन भएर पनि। अब कति ठाउँमा त यस्तो बच्चा छ भनेर बोलाउँदै बोलाउनु थिएनन्, अब त्यस्तो हुन्थ्यो। हजुर
जस्तै अब बाबुहरूलाई हुर्काउने क्रममा होइन, अब कान सुन्दैन, आँखा पनि देख्दैन, अब तपाईँले चाहिँ अब भनौँ न खाना खान आऊ भन्नु पर्यो भने के गर्ने, बाथरुम जाँदा पर्ला, उसलाई बाथरुम लाग्यो भने कसरी थाहा पाउने?
हजुर।
यो अहिले चाहिँ नेपालमा जहाँ सुनिन्छ 9000 जति श्रवण दृष्टिविहीन व्यक्तिहरू हुनुहुन्छ भन्ने तथ्याङ्क सुनिन्छ होइन। अब आधिकारिक तथ्याङ्क त प्राप्त भएको छैन, तैपनि धेरै मान्छेले यो कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँको सल्लाह सुझाव यसो यसो गर्दा चाहिँ सजिलो हुन्छ भन्ने केही छ?
अब यस्तो हुन्थ्यो। मलाई चाहिँ त्यतिखेर के भयो भने अब आफूलाई यस्तो कुराको केही ज्ञान पनि थिएन हजुरको।
हजुर।
आफूले चाहिँ उसलाई खाना खुवाउनलाई अब बेला अड्कलेर टाइम टाइममा उसलाई खुवाउने, अलिअलि खुवाउने गर्थेँ। अनि अब उसलाई खुवाउने, अनि फेरि अब उसलाई टोइलेट राख्नलाई चाहिँ अब आफैले जानेरै अब 2 घन्टा 3 घन्टाको फरकमा आफै बार बार टोइलेट लैजाने, अनि त्यस्तो गराउनु पर्थ्यो। उसलाई एकजनालाई छोड्न पनि मिल्दैन थियो। अनि अब खाना खुवाउनलाई त उसले भन्न सक्दैन थियो, आफैले बुझेर खानिदिनु पर्थ्यो। अलिक ठुलो भइसकेपछि चाहिँ अलिकति भोक लागेपछि अलि त्यस्तै अलिअलि चिच्याउने जस्तो त्यस्तो हुन्थ्यो। त्यही भएर अब यसलाई भोक लागेको छ क्यारे भनेर आफैले जानेर लगेर खुवाउँथेँ। अब कहिलेकाहीँ अब हस्पिटल कहिले बाहिर जानु पर्थ्यो, हस्पिटलमा जाँदाखेरि पनि अलिक दुर्व्यवहार जस्तो, डक्टरहरू नछुने, बच्चाहरूलाई राम्रोसँग नजाँच्ने त्यस्तो गरिन्थ्यो कति हस्पिटलहरूमा। अनि उसलाई अब केही गरी अब बिरामी भयो ओऱ्यो भने पनि अब औषधि खुवाउन गाह्रो थियो। उसलाई झुक्क्याएर अब यो भातहरू दालहरूमा यस्तो राखेर खुवाउनु पर्थ्यो कि खाँदै खाँदैन थियो। अनि असाध्यै गाह्रो। अनि फेरि हाम्रो यो क्रममा चाहिँ अब 7-8 वर्षको भयो, बल्ल बल्ल अलिअलि हिँड्न, उसलाई त पहिला सुरुमा हिँड्नै सक्दैन थियो। अब मालिस तेल मसाज गराएर 3-4 टाइम गराएर अनि बल्ल बल्ल अलिअलि हिँड्ने, बामे सर्ने अलिअलि गरेर हिँड्ने भयो बल्ल बल्ल। तर अब स्कुल लानलाई हामीलाई धेरै समस्या थियो। जुनसुकै स्कुलमा लगे पनि तपाईँको बच्चा म यहाँ राख्न सक्दिनँ भन्थ्यो। ब्लाइन्डहरूकोमा लगे पनि यो तपाईँहरूको अलि अर्कै प्रवृत्तिको बच्चा छ भन्थ्यो। अब एउटा यसलाई हेर्ने मान्छे पनि राखिदिनु, महिनाको 10,000 15,000 दिनु भन्थ्यो। त्यही पनि राखिदियो। अनि पछि के गर्थ्यो, 2-4 महिना राखेपछि पहिला पैसा लिन्थ्यो 40-50 हजार डोनेसन। अनि पछि चाहिँ तपाईँको बच्चा हेर्न हामी सकेनौँ, सरी अब लैजानु भन्ने त्यस्तो गर्थ्यो कि। अनि बच्चालाई अनि हेर्ने क्रममा त धेरै नै दुःख पाइयो। अब आफैले कति त्यो बच्चा 10-11 वर्ष हुँदाखेरि अनि त्यहाँ त्यस्तो बच्चाहरू आफूलाई फेरि थाहा नै भएन। त्यतिखेर मोबाइलहरू त्यस्तो ऊ पनि थिएन खासै। अनि यस्तो अरू बच्चाहरूसँग भेटघाट थिएन। बल्ल बल्ल एक दुईजना बच्चाहरू यस्तो छ भनेर पछि यो 15-16 वर्ष भइसकेपछि त्यहाँ भेटेको थियो। अनि त्यहाँ भेट्ने क्रममा हाम्रो एकजना मदन सरलाई भेटेर अनि उहाँ र सुमित्रा म्याम एकजनालाई भेट्यो। अनि उहाँले यस्तो यस्तो बच्चाहरू छ ल अरू पनि भनेर सबैजना मिलेर अब यहाँ बच्चाहरूलाई एक ठाउँमा राख्ने, एउटा रुम अथवा भाडामा लिएर अनि यिनीहरूलाई अलिअलि सिकाउने भनेर कति उ गर्यो। पछि आफूले यो नजाने भएर सुरु सुरुमा चाहिँ लास्टै गाह्रो भयो। पोहोर साउनबाट यो बाल व्यवसायमा लगेर राख्ने गरेको छ। उनीहरूलाई एक्सर्साइज गराउने, थेरापी दिने अनि सरहरूले गर्छन्। उनीहरूलाई पहिला यस्तो साङ्केतिक भाषाहरू सिकाउन यस्तो भन्ने कुरा केही थाहा थिएन। अब यिनीहरूलाई पनि साङ्केतिक भाषाहरू सिकायो भने चाहिँ सजिलो हुने रहेछ कि आफूले पनि सिकेर यिनीहरूलाई साङ्केतिक भाषा सिकायो भने यिनीहरूले जान्दो रहेछ, यिनीहरूलाई पनि यस्तो उस्तो भन्ने कुरा सबै थाहा हुँदो रहेछ अनि फिलिङ पनि हुँदो रहेछ। हाम्रो अनुभवमा चाहिँ आफूलाई के पनि थाहा नभएर र पहिला अब त्यस्तो बारेमा के पनि थाहा थिएन, त्यही भएर मलाई धेरै दुःख कष्ट भयो यो बच्चालाई हुर्काउनहरू गर्नलाई चाहिँ। अब आउने बच्चाहरूलाई चाहिँ म के भन्छु भने यिनीहरूको यस्तो बच्चाहरूको लागि पनि केही न केही अब गरेर साङ्केतिक भाषाहरू सिकायो भने यिनीहरूलाई पनि सानैदेखि सबै कुराहरू सिकायो भने पनि जान्दो रहेछ। कान नसुन्ने पनि नबोले पनि यिनीहरूलाई हातबाट उनीहरू साङ्केतिक गरेर उनीहरूलाई फिलिङ गराएर यिनीहरूलाई सानैदेखि सिकायो भने चाहिँ उनीहरूले चाहिँ आफूले खान ओर्न यस्तो गर्न चाहिँ सक्दो रहेछ। तर यिनीहरूलाई टाइम चाहिँ धेरै लाग्छ, तर सिक्न चाहिँ सिक्दो रहेछ भन्ने अनुभव भयो अहिले चाहिँ।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा श्रवण दृष्टिविहीन बाबुकी आमा गोमा थापासँग कुराकानी गरिरहेका छौँ। अनि गोमाजी, अब यहाँले चाहिँ अहिले चाहिँ धेरै गर्न सक्दा रहेछन् भन्ने कुरा गर्नुभयो होइन। यहाँले चाहिँ स्पर्शशील साङ्केतिक भाषा सिकाएर होइन, छामेर अहिले सिक्दै हुनुहुन्छ र खान पनि सक्दा रहेछन् भन्ने कुराहरू गर्नुभयो। यहाँको बाबु अहिले 27 वर्षको हुनुभएको छ भन्नुभएको छ यहाँले होइन। यहाँले बाबुले चाहिँ अहिले के के गर्न सक्नुहुन्छ आफूले चाहिँ?
हजुर, अब अहिले चाहिँ खुवाउन त हामीले खानिदिने हुन त अहिले पनि, तर पनि उसलाई भोक लाग्यो भने उसले अब हामीलाई अब अलिकति उसले हल्का पहिलादेखि साङ्केतिक उसले नसिक्या भएर पछि सिकाउनु त अलिक टाइम लाग्ने रहेछ। खानाको साइन गर्ने अनि उसले किचनमा गएर यहाँ किचन छ भनेर किचनको टेबलमा गएर बस्ने त्यस्तो गर्छ। अनि अब गाडी पनि लानलाई उनीहरूलाई हामीलाई साह्रै गाह्रो हुन्थ्यो, जहाँ गए पनि ट्याक्सीमै जानुपर्ने थियो। अहिले चाहिँ गाडीमा पनि लान सकिन्छ उसलाई। अब यसरी जाने भनेपछि उसले त्यस्तो हाइपर गर्दैन। अब सजिलोसँग टेम्पू बसमा पनि चढाएर लान सकिन्छ अहिले चाहिँ। यसलाई केही न केही चाहिँ अब बिस्तारै बिस्तारै यिनीहरूलाई चाहिँ सिकाउँदै सिकाउँदै गयो भने यिनीहरूले एकचोटि बुझ्दैन, दुईचोटि बुझ्दैन, 5 महिना बुझ्दैन, 1 वर्ष नबुझ्ला, तर दोहोऱ्याएको दोहोऱ्याइ गऱ्यो भने यिनीहरूले त्यो कुराहरू चाहिँ सम्झिन्छ। अनि त्यही कुराहरू दोहोऱ्याइ दोहोऱ्याइकन अब त्यो कुरा गरेर उसलाई दियो भने पछि उसले यो भनेको रहेछ भनेर उसले नसुने पनि थाहा हुने रहेछ कि महसुस गर्ने रहेछ।
अब बाबु जस्तै व्यक्तिहरू होइन, श्रवण दृष्टिविहीन भएका व्यक्तिहरूलाई सजिलो अवस्था बनाइदिनुको लागि को कोले के के गरिदिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ भने अब यस्तो बच्चाहरूलाई चाहिँ सजिलो गराउन अब श्रवण दृष्टिविहीन अब अरू देशहरूमा जस्तै यहाँ नेपालमा पनि यसको पनि स्कुल खोल्नुपर्छ। स्कुलै खोल्न त नसक्ला, अब राष्ट्र पनि अलिक गरिब छ, त्यही भएको भएर जुनसुकै स्कुलमा पनि यस्तो बच्चाहरू भर्ना लिइदिने अनि श्रवण दृष्टिविहीन भएको बच्चाहरूलाई यसरी ट्रेनिङ, अब त अहिले हाम्रो नेपालमा यस्तो शिक्षकहरू धेरै छैनन्, अनि त्यही पनि यिनीहरूलाई तालिम दिएर यसरी सिकाउनु पर्छ भन्ने ज्ञान भयो भने हरेक स्कुलमा 5-10 जना 10-20 जना कोटा चाहिँ यो श्रवण दृष्टिविहीनको पनि राखिदिनु भयो अथवा यस्तो अपाङ्ग सम्बन्धी जुनसुकै अपाङ्गताको लागि नि भर्ना गरिदिने र भयो भने चाहिँ त्यहाँ वरिपरि भएको बच्चाहरू पनि ल्याउँथ्यो होला। अब अहिले तथ्याङ्कमा 9-10 हजार मात्रै भए पनि यो हाम्रो बच्चाहरू यस्तो हजारौँ हजार लुकाएर राखेको छ। मेरो घर वरिपरि नै मैले कतिजना बच्चाहरू देख्थेँ, कतिजना बच्चाहरूलाई दुर्व्यवहार गरेको र त्यो आफ्नै घर परिवार एकदम ठुलो ठुलो मान्छेहरूले पनि मेरो छोराछोरी यस्तो छ भनेर बाहिर निकाल्दैन थिए र थुनेर भित्र राखेको मैले पनि देखेको थिएँ आमाले। त्यही भएको भएर यो तथ्याङ्क त धेरै कम हो म्याम। यो चाहिँ अब सरकारले यसको लागि पहल गरिदियो भने चाहिँ हुन्थ्यो। अनि यस्तो परिवारहरूको लागि चाहिँ अब कुनै सिपमूलक तालिम दिएर उनीहरूलाई काम रोजगारहरूको व्यवस्था उनीहरूको प्यारेन्ट्सहरूलाई दियो भने चाहिँ अब बच्चाहरू एकतिर यस्तो भइकन पनि उसको आमा बाउहरूलाई उनीहरूको आर्थिक स्थिति एकदम कमजोर हुन्छ, किनभने एकतिर बच्चा स्याहार्नु पर्ने हुन्छ, अर्कोतिर यो बच्चाहरू हेर्दा हेर्दा उनीहरू वाक्क भएर उनीहरूलाई पनि मानसिक समस्यामा आएको हुन्छ कि। अब एकतिर बच्चा यस्तो हुन्छ, अर्कोतिर सबैले हेपिरहेको हुन्छ, बच्चाहरू यस्तो छ, तेरो बच्चा यस्तो छ भनेर मान्छेहरू आफन्तहरूले पनि हेप्ने, सबैको हेपाइ पनि खाइरहेको हुन्छ। अर्कोतिर पनि उनीहरूको मानसिक स्वास्थ्य चाहिँ एकदम नराम्रो हुन्छ, किनभने अब मेरो मात्रै यस्तो हो कि भन्ने फिलिङ हुन्छ। तर यस्तोलाई चाहिँ उहाँहरूले त्यो मानसिक पीडा धेरै हुने भएको भएर मलाई चाहिँ लाग्छ उसको बुवा आमालाई पनि सरकारले सानोतिनो जस्तो खालको रोजगार गर्ने सक्ने खालको हुनुहुन्छ त्यस्तै सानोतिनो आय स्रोत हुने खालको केही काम दियो भने उहाँहरूलाई धेरै सहयोग हुन्थ्यो। अनि यो बच्चाहरूलाई कमसेकम 10 बजीदेखि 4-5 बजीसम्म राख्ने स्कुल व्यवस्था गरिदियो भने अब अरू सरकारी स्कुलमा पनि यस्तो बच्चाहरूलाई पनि कोटा दिएर राखिदियो भने अब एउटा कोठा मात्रै दिएर भए पनि उनीहरूलाई पनि त्यसरी राख्ने व्यवस्था गर्यो भने धेरै सजिलो हुन्छ। काम गरेर खाने आमा बाउले पनि बस्दाखेरि उनीहरूको आय स्रोत एकतिर कमै हुन्छ, अर्कोतिर बच्चाहरूले गर्दा झनै कमजोर बनाइरहेको हुन्छ, अर्कोतिर फेरि उनी के भइरहेछ भने उनीहरूलाई यो बच्चाहरूले गर्दाखेरि बाहिर निक्लिने उनै पाक हुँदैन कि, उहाँहरू त्यस्तो समस्या हुन्छ। त्यसले म के भन्छु भने यस्तो बच्चाको आमा बुवालाई चाहिँ सानोतिनो रोजगारी गर्ने क्षमता छ भने त्यही अनुसारको सानोतिनो रोजगारी उपलब्ध गराइदिनु पर्छ सरकारले। अब त्यस्तै नभएदेखि अब कति बच्चाहरू चाहिँ यस्तो छ, एक कसैको आमा छ बुवा छैन, कसैको बुवा छ आमा छैन, तर बच्चा यस्तो श्रवण दृष्टिविहीन छ भनेको हुन्छ नि, त्यो बुवा आमा नभएको बच्चालाई उसको आमा एक्लैले स्याहार्न पनि उसलाई साह्रै धौधौ हुन्छ, र उसको बाउ एक्लै छ आमा छैन भने पनि त्यो बच्चालाई स्याहार्न साह्रै धौधौ हुन्छ। त्यस्तो बच्चाहरूलाई चाहिँ अब पहिला दुई चारजना एक दुईजनाबाट सुरु गरेर त्यो सरकारले चाहिँ तिनीहरूलाई हेरिदियो भने अब कमसेकम अहिले त मेरो छोरालाई त हेर्नु पर्दैन, अब हामी दुवैजना परिवार छौँ, हामी सक्छौँ गर्न पनि। तर यस्ता कति बच्चाहरू छन्, कसैको आमा मात्रै छ, कसैको बुवा मात्रै छ, कसैको घर छैन, बस्नलाई ठाउँमा कोठामा चाहिँ कस्तो दुर्व्यवहार गरिरहेको छ। त्यस्तो बच्चाहरूलाई चाहिँ सरकारले लिदियो भने, उनीहरूले उनीहरूको व्यवस्था गरिदियो भने धेरै राम्रो कल्याण हुन्छ जस्तो लाग्छ। र अहिले अब नेपालमा स्कुलै छैन, यो हामीले 20 वर्षदेखि यो सङ्घर्ष गर्दा गर्दा सबैजना मिलेर त्यहाँबाट आफैले स्कुल खोलेर त्यहाँबाट कति दुःख गरियो, तर त्यसमा पनि सरकारले खासै त्यो केही गरेको थिएन। अहिले केही समयदेखि चाहिँ हाम्रो बच्चाहरूको लागि पनि 4000 रुपियाँ चाहिँ हाम्रो सरकारले दिएको छ। त्यहाँमाथि फेरि अहिले हामीले सबैजना मिलेर यो खोलेको स्कुलहरू, प्यारेन्ट्सहरू मिलेर खोलेको जुन संस्थाहरू छ त्यो पनि अब आफूसँग सबै प्यारेन्ट्सहरूसँग पैसा हुँदैन, तर कोही डोनरहरू खोजेर कसैकोले दिएको त्यस्तो गरेर बल्ल बल्ल खोजेर संस्थाहरू चलाएको थियो। पहिला 2005देखि हामी हाम्रो जस्तो बच्चाहरू कतिजना बिचमा गएर त्यो उहाँहरू डोनरले बन्द गरेर स्कुल बन्द भयो। अनि बच्चाहरू घर घरमा गए, कति बच्चाहरू सिकेर धेरै जान्ने सुन्ने भइसकेको थियो, तर अब त्यो अब सधैँभरि अर्काले त दिँदैन, नदिसकेपछि कति बच्चाहरू चाहिँ बिचमा आएर घर घरमा बस्ने भयो। त्यो बच्चाहरू अब अहिले नि हुन त धेरै सङ्ख्यामा छन्, तर पनि अहिले चाहिँ सरकारले पनि हाम्रो केही कुराहरू सुनिदिएको छ, त्यसको लागि सरकारलाई नि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर जति पनि यो अपाङ्गहरूले केही दिन सक्दैनन्, यिनीहरूलाई लगानी मात्रै हो, यसबाट उपलब्धि केही हुँदैन भन्ने एउटा सरकारको यो धारणा त गल्ती हो। यिनीहरूले पनि समय लाग्छ, टाइम लाग्छ, र यिनीहरूलाई समय र टाइम दियो भने यिनीहरूले केही गर्न सकेन, उसको आफ्नो लागि भए पनि आफ्नो लागि चाहिँ आफूले जीविका गर्न सक्छन् भन्ने जस्तो लाग्छ म्याम।
बाबु अपाङ्गता भएको 27 वर्ष भयो हैन। यो देशमा अपाङ्गता दिवस मनाइन्छ। जुन 27मा श्रवण दृष्टिविहीन दिवस हैन, डेफ ब्लाइन्ड दिवस पनि मनाइयो। यी दिवसहरूले बाबुको जीवनमा र बाबुको आमा हजुर जस्ता व्यक्तिहरूको जीवनमा चाहिँ कस्तो प्रभाव पारेको छ?
यो श्रवण दृष्टिविहीनको यो जुन 27मा जसरी हामीले अस्ति मनायौँ, यो दिवस मनाउँदाखेरि यो धेरै प्रभाव परेको छ। अब हामीले हाम्रो देश मात्र अन्तर्राष्ट्रिय जगतमा धेरै फरक पारेको छ।
यस्तो बच्चाहरू पनि हुँदो रहेछ भन्ने कति थाहा नपाएकोहरूले थाहा पाएका छन्। अहिले नेपालमा पनि यस्तो छ भन्ने कुरा हाम्रो नेपालमा मात्र होइन, अरू अरू देशहरूमा पनि। अब हाम्रो अहिले दोस्रो यो इन्टरनेसनल अब हामीले मनायौँ, तर त्यो धेरै राम्रो, धेरै ठुलो कुरा र धेरै उपलब्धि मान्छु म यसलाई चाहिँ, धेरै नै राम्रो मान्छु।
तर अहिले बल्ल दोस्रो श्रवण दृष्टिविहीन दिवस मनाइयो होइन यसपालि, तर त्योभन्दा पहिला अपाङ्गता दिवस मनाउन थालेको त थुप्रो भइसक्यो।
हजुर हजुर
ती कार्यक्रमहरूले चाहिँ यहाँहरूको जीवनमा केही परिवर्तन ल्यायो ती कार्यक्रमले?
हजुर, धेरै भइसक्यो। होइन, अब कति कुराहरू चाहिँ अब यो बाहिर जे भयो भने अरूले थाहा नै नपाएकोहरूले पनि थाहा पाउने चान्स पाइयो। अब त्यो नसुनेकोहरूले पनि ए यस्तो रहेछ, श्रवण दृष्टिविहीन भनेको यो रहेछ भन्ने कुरा, यो हाम्रो मुद्दा पनि, यो पनि एउटा मुद्दा रहेछ। हामी चाहिँ अब सबभन्दा पिछडिएका, हामी अब अपाङ्गताहरूको पनि सबभन्दा पिछडिएको श्रवण दृष्टिविहीन डेफलाइन हो। त्यसमा चाहिँ अब हामीहरूको पनि धेरैले अब चर्चा गर्दा कति कुराहरू चाहिँ अब हजुरहरू जस्तोले चाहिँ गरेर अब मलाई सोधेर अरूहरूले पनि सुन्नुहुन्छ, जान्नुहुन्छ, ओ यो भने यस्तो रहेछ भने कति कुरा अब आफ्नो घरमा यस्तो अपाङ्गता भएको भए पनि लुकेर बसिरहेको हुन्छ, बाहिर ननिक्लिएको हुन्छ, कति कुरा यस मार्फत पनि थाहा हुन्छ। अब हाम्रो चाहिँ मैले यहीँ देख्दाखेरि पनि यो श्रवण दृष्टिविहीन जस्तो बच्चाहरू त 10,000 होइन कति कति थाहा नै छैन, राम्रोसँग उनै गरेको छैन। तर अरू नै अपाङ्गता भए पनि अपाङ्गता सबै एउटै हो, सबैलाई गाह्रो हुन्छ। तर पनि यो हाम्रो चाहिँ अलि दुइटै कुराकोले अब मेन मेन आँखा पनि नदेखिने कान पनि नसुन्ने भएको हुनाले धेरै नै गाह्रो छ हजुरको। यसको लागि चाहिँ एउटा स्कुलै सरकारले स्थापना गरिदियो भने त धेरै राम्रो हुन्थ्यो। अब अहिले सुरुमा एकैचोटि गर्न पनि नसक्ला, तर हाम्रो यो चारवटा जम्मा श्रवण दृष्टिविहीन यो स्रोत क्लास दिनुभएको छ अहिले सरकारले, एउटा रूपन्देही, एउटा यहाँ काठमाडौँमा दुईवटा र अनि एउटा पोखरा, अहिले ठाउँ ठाउँमा छ। त्यति पनि यो हामीहरू जस्तै अभिभावकहरू मिलेर गर्दा गर्दा यतिको पनि आएको छ। म अब अहिले हामीले त्यति भन्नुभन्दा पनि अब सरकारले चाहिँ यिनीहरू पटक्कै हेर्ने मान्छे कोही पनि नभएको यस्तो बच्चाहरूलाई चाहिँ हेरिदियोस् भन्न चाहन्छु। अब हामी सुरुमा त एकैचोटि सबैले गर्नलाई उहाँहरूलाई पनि अब गाह्रो हुन्छ, सुरुमा एकैचोटि गर्न नसक्ला, तर पटक्कै कोही पनि नआउने बच्चाहरू पनि छन् श्रवण दृष्टिविहीन। त्यस्तोको लागि हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब कति कुरा अब यो श्रवण दृष्टिविहीनको बच्चाहरूलाई अब उहाँ सरकारले हेरेर उसको आमा बाउसँग कति भागमा आउने इन्कम छ त्यो पनि अब यो सरकारले लियोस्, लिएर उसलाई राम्रोसँग व्यवस्था गरिदियोस्। म भन्छु यस्तो हजारौँ बच्चाहरू बाको बिचल्ली भइरहेछ, त्यस्तो त नहोस् भन्न चाहन्छु।
यहाँ एकजना श्रवण दृष्टिविहीन बाबुको आमा हुनुहुन्छ, अरू थुप्रै श्रवण दृष्टिविहीन बाबु नानीहरूका आमाहरूलाई यहाँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
हजुर, यो हाम्रो श्रवण दृष्टिविहीनको पनि अब छोरा मान्छेलाई भन्दा पनि केटी मान्छेलाई एकदम बढी गाह्रो छ। उसलाई थाहा हुँदैन, ऊ यस्तो भनेर उसको आफ्नै घर परिवारबाट ऊ भिक्टिम भइरहेको हुन्छ। उसलाई अब कति यस्तो ऊ भन्न सक्दैन, व्यक्त गर्न सक्दैन, आफ्नै घर परिवारबाट नि उसलाई कति त्यो गर्न नहुने कुराहरू भइरहेको हुन्छन्, त्यो पनि भन्न चाहन्छु। अनि अब यो मैले चाहिँ यो श्रवण दृष्टिविहीनको आमा बुवालाई भन्नुपर्दा चाहिँ अब म के भन्न चाहन्छु भने अब पहिला त केही पनि त्यो थिएन, तर पनि हामी अब कोसिस त गरिरहेको हो। अब त यसको लागि सरकारले पनि केही न केही गर्न खोजिराख्नु भएको छ, गर्नुहुन्छ होला अवश्य पनि। उहाँहरूलाई पनि घचघचाइरहेका छौँ हामी सबैजना मिलेर। तपाईँहरू पनि आउनुहोस्, अब समस्या सबैको एउटै हो, मिलेर के गर्न सकिन्छ भने गरौँ, कसरी गर्ने हो सल्लाह गरौँ र आत्तिनुहोस्। अब गएर आत्तिएर पनि केही हुनेवाला छैन। यो बच्चालाई चाहिँ नलुकाएर घरमा नराख्नुहोस्, स्कुल अथवा संस्थाहरूमा ल्याउनुहोस्, बाहिर निकाल्नुहोस् भन्न चाहन्छु। अब यी बच्चाहरूले पनि सिक्न गर्न सक्छन् जति भए पनि। अब टाइम लाग्छ, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, तर केही न केही यिनीहरूले सिक्छन् र अरू केही सिक्न नसके भने यिनीहरूले आफूले आफै खान सके, आफ्नो कपडा आफै लाउन सके भरिपरि र आफै टोइलेट आफै जान सके भने यिनीहरूलाई पिएचडी गरे भन्दा धेरै हुन्छ हाम्रो लागि भन्न चाहन्छु। र नआत्तिनुहोस् तपाईँहरू, हामी सबै हातेमालो गरेर अगाडि बढौँला। आउनुहोस्, निक्लिनुहोस्, घर बाहिर आउनुहोस् र यो सरकारलाई पनि घचघच्याउँ। उहाँ सरकारको मात्रै काम पनि होइन, हामी सबैजनाको काम हो यो। हाम्रो बच्चाहरू पनि यस्तो हो, हामी सबजना मिलेर गरौँ, अगाडि बढौँ भन्न चाहन्छु।
श्रवण दृष्टिविहीन व्यक्तिहरूको सर्वाङ्गीन विकासको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले के के गरिदिनु पर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ के भन्नु जस्तो लाग्छ भने अब सरकारले चाहिँ अब स्थानीय सरकारले, प्रदेश सरकारले, सबै जसले पनि यिनीहरूको लागि चाहिँ एउटा स्कुलको व्यवस्था, अब सकेसम्म यिनीहरूलाई आवश्यक बस्ने व्यवस्था गरिदियो भने एकदम राम्रो हुन्छ। घरबाट लिएर लान अनि बेला बेला घरमा पठाउने त्यस्तो गरोस्। अब बेला बेला त्यसरी राम्रो हुन्छ। सकेन भने पनि 10 बजीदेखि 5 बजीसम्म स्कुलमा राख्ने व्यवस्था गरिदियो भने यिनीहरूको परिवारहरूलाई यिनीहरूको उसको आमा बुवाले सक्ने जस्तो रोजगार दियोस् भन्न चाहन्छु, सानो ठुलो जे जस्तो भए पनि। अनि यिनीहरूको परिवारलाई चाहिँ एकदम यो आर्थिक स्थिति एकदम कमजोर हुन्छ र यिनीहरूले पनि त्यसको लागि अब रोजगार भयो भने यिनीहरूलाई बच्चाहरूले पाल्न नै सजिलो हुन्छ, हेरिदियोस् भन्न चाहन्छु। र अब यहाँ श्रवण दृष्टिविहीन बच्चाहरूलाई पढाउन पनि त्यति सजिलो छैन। त्यस्ता अब दुई चारजना जति टिचरहरू यहाँ हुनुहुन्छ उहाँहरूबाट अरूलाई तालिम प्राप्त होस्, अरू अरू शिक्षकहरूलाई पनि तालिम भएर अनि अरू अरू साधारण स्कुलमा पनि यसको बच्चाहरूको कोटा आओस् भन्न चाहन्छु। अनि कति टाढा टाढा बच्चाहरू छन् यहाँ लिएर आउन सक्दैनन्, त्यसको लागि गाडीको व्यवस्था होस्। गाडी एउटा भयो भने ठाउँ ठाउँमा बच्चाहरू उठाएर बिहान लाने बेलुका पुर्याउने हुन सकिन्छ, त्यस्तो पनि होस्। एकदम सहयोगीको आवश्यकता छ। अब हामीले सहयोगी नभएर यिनीहरूलाई सहयोगी कम भएर म कहीँ जानु पऱ्यो भने मेरो बच्चालाई कि तालचा लाएर बाहिर थुनेर जानु पऱ्यो कि भयो, अब हेर्ने छैन भने कस्तो आपत हुन्छ मलाई। म हस्पिटलसम्म पनि जान पाउँदिनँ कहिले। यिनीहरूलाई पढाइ बेलामा सहयोगी पनि प्राप्त होस्, सहयोगीको व्यवस्था गरिदियोस् भन्न चाहन्छु। जति पनि यो डेफ ब्लाइन्ड बच्चाहरू छन् उनीहरूको अब हेर्न सक्ने अब मान्छे घरमा छन् भने त ठिकै छ, छैन भने तिनीहरूलाई आपतै हुन्छ। मेरो पनि अब कहीँ जानु पऱ्यो भने मेरो छोरालाई कि थुनेर जानुपर्छ, दिनभरि के भयो होला भन्ने हुन्छ, म हस्पिटल जानसम्म पाउँदिनँ कहिले, त्यस्तो हुन्छ। त्यही भन्न चाहन्छु म।
व्यक्तिगत सहयोगीको चाहिँ एकदम ठुलो आवश्यकता भयो।
व्यक्तिगत सहयोगी त एकदमै नभई नहुने हो, व्यक्तिगत सहयोग एकदम आवश्यकता छ। अब स्कुलमा लान ल्याउन पनि गाडीको भयो भने धेरै सजिलो हुन्छ। कोही ललितपुरबाट आउँछन्, कोही काठमाडौँबाट आउँछन्, कोही बुढानीलकण्ठबाट आउँछन्, तर दुईवटा तिनवटा चारवटा गाडी फेरेर आउनलाई दिने ल्याउन पनि गाह्रो हुन्छ। ट्याक्सी चढाएर लानलाई सधैँ आर्थिक स्थिति भ्याउँदैन। अनि फेरि एउटा बच्चा उसँगै ओहोर दोहोर गर्नुपर्ने हुन्छ। एउटा बच्चालाई लिएर हिँडेपछि त्यो मान्छेको दिनभरि काम गयो, उसलाई खाजा खुवाइ त्यो लाने मान्छेको भाडा सबै चाहियो, एफोर्ड गर्नु सक्दैन सबैले। त्यो पनि सरकारले बुझ्यो भन्न चाहन्छु म्याम।
यहाँको बाबुलाई चाहिँ कुन स्कुलमा राख्नु भएको छ, कहाँ छ यो स्कुल चाहिँ?
बाल व्यवसाय स्कुल सिफलमा छ। कुनै स्कुलले पनि हाम्रो बच्चाहरू ल्याएको थिएन। त्यहाँ बाल व्यवसायको सरले चाहिँ हामीलाई त्यो रामप्रसाद ढुङ्गाना सरले हाम्रो बच्चाहरू त्यहाँ भर्ना गरिदिनु हो, उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो बच्चाहरू जस्तो धेरै बच्चाहरू छन् त्यहाँ, तर कति बच्चाहरू चाहिँ अब अरू अरूमा चाहिँ ल्याउन टाढा भएर लिएर आएको छैनन् कतिको। त्यस्तै हो। अहिले हामीले चाहिँ हप्ताको दुईचोटि भ्यानको व्यवस्था गरेर हाम्रो सोसाइटी अफ डेफ ब्लाइन्ड प्यारेन्ट्सले व्यवस्था गरेर अनि पालक हप्तामा दुईचोटि बच्चा स्कुलमा लान्छौँ म्याम।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, यहाँलाई अरू केही भन्नु छ?
अब मेरो त अब सरकारलाई भन्नु भनेको त यही बच्चाहरूको व्यवस्था गरिदिनुहोस्, यस्ता नानी बाबुको सहयोगीको व्यवस्था गरिदिनु हो। यिनीहरू जस्तो आमा बाउको लागि चाहिँ आर्थिक स्थितिको धेरै अभाव हुन्छ, त्यही भएको भएर उनीहरूको रोजगारको व्यवस्था गरिदिनुहोस् भन्न चाहन्छु। र अनि यिनीहरू अब कुनै कुनै एक्लै छ, बुवा मात्रै भएको आमा नभएको, आमा मात्रै भएको बुवा नभएको, यस्तोहरूको लागि चाहिँ अहिले यति दर्दनाक छ, यो बच्चा हेर्नु कि के गर्नु त्यस्तो भइरहेछ। त्यस्तोको लागि चाहिँ अहिले सुरुबाट उहाँहरूले एक दुईजना, दुई चारजना, पाँचजना, सातजना, 10जना कति सकिन्छ तिनीहरूको मात्रै भए पनि तिनीहरूलाई चाहिँ जिम्मा लिएर त्यो बच्चाहरू राखिदिनु, व्यवस्था गरिदिनु भन्न चाहन्छु।
यहाँको कार्य व्यस्तताका बावजुद पनि यति धेरै जानकारी दिनुभयो हामीलाई, त्यसको लागि धेरै धन्यवाद।
हजुर, thank you ma'am, हजुरलाई पनि धन्यवाद।
हामीले भर्खरै श्रवण दृष्टिविहीन बाबुकी आमा गोमा थापासँग कुराकानी गर्यौं। तपाईलाई the Rose International Fund for Children, Rotary Club of Patan K-PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ।
प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सुरेन्द्र श्रेष्ठलाई धेरै धन्यवाद दिँदै म निर्मला ज्ञवाली पनि बिदा हुन्छु। नमस्कार।
सुन हे दिदी बहिनी, सुन दाजुभाइ, खाता खोलौँ नेपाल ब्याङ्कमा जुनीभरिलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनीभरिलाई। नेपाल ब्याङ्क नै हो यो देशकै पहिलो, पुस्तौँदेखि पुस्तासम्म इतिहास गहिरो। कति राम्रो ब्याजदर पाइने पैसा बचत गर्दा, सस्तो कर्जा लिन मिल्छ अप्ठ्यारोमा पर्दा। जनताको विश्वासिलो, कारोबारमा खरो, देशैभरि शाखा सञ्जाल, प्रविधिमा दह्रो। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।